दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संविधान सभालाई गरेको सम्बोधनको अन्तर्वस्तुबारे केन्द्रित थियौँ हामी र अबको क्रममा नेपाल भ्रमण बीच मोदीका गतिविधि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल यात्रा, दुई देशीय सम्बन्ध, दरार र पुनः परिभाषा, सम्भावना र सहकार्यको कोसे ढुङ्गा, नेपाल भारत सम्बन्धमा नयाँ आयामको आरम्भ। प्रत्येक सूचना नरेन्द्र मोदीको नेपाल यात्रा।
अहिले राजधानी उपत्यका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमय भएको छ। आइतबार बिहान 10:50 जाँदा भारतीय वायु सेनाको विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका मोदीले विमानमा समेत नेपालको झण्डा राखेका थिए। एकातिर नेपाल र अर्कोतर्फ भारतको झण्डा राखेर नेपाल आएका मोदीलाई स्वागत गर्न प्रधानमन्त्री सुशील कोइराला विमानस्थल पुगेका थिए। त्यसपछि नेपाली सेनाले उनलाई 19 तोपको सलामी दिएको थियो। उनी विमानस्थलबाट होटल हयात पुगेका थिए र त्यहाँ केही बेर आराम गरेका थिए। आरामसँगै उनले भ्रमण टोलीमा सँगै ल्याएका नेपाली धर्मपुत्र जितबहादुर सारू मगरलाई परिवारसँग भेट गराएका थिए। जितबहादुरलाई भेट्न उनको परिवार होटल हयात पुगेको थियो। लामो समयपछि परिवारसँग भेट्न पाएकोमा जितबहादुर र उनको परिवार खुसी देखिन्थ्यो। त्यसपछि उनलाई परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भ्रमण तालिका र छलफलको विषयमा जानकारी गराएका थिए।
हाम्रो बोर्डरको इस्युका कुरा गरेका छौँ, वाटर रिसोर्सका कुरा गरेका छौँ, इनर्जीका कुरा गरेका छौँ, व्यापारका कुरा गरेका छौँ, इन्फ्रास्ट्रक्चरका कुरा गरेका छौँ अनि हाम्रा धार्मिक स्थलहरूको प्रिजर्भेसनका बारेमा कुरा गरेका छौँ।
1 बजे होटल हयातमै लन्च गरेपछि भारतीय प्रधानमन्त्री मोदी सिंहदरबार पुगेका थिए, जहाँ उनी र प्रधानमन्त्री कोइराला बीच भेटवार्ता भएको थियो। दुई देशबीच वार्ता भएपछि 3 सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल र भारतबीच कुष्ठरोग नियन्त्रण कार्यक्रमको निरन्तरता, ऊर्जा र सञ्चार सम्बन्धी 3 विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री कोइराला र भारतीय प्रधानमन्त्री मोदीको उपस्थितिमा ती समझदारी पत्रमा हस्ताक्षर भएका हुन्। कुष्ठरोग नियन्त्रण कार्यक्रमको निरन्तरता सम्बन्धी समझदारी पत्रमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण गोपाल मलेगो र नेपालका लागि भारतीय राजदूत रञ्जित रे, ऊर्जा प्रवर्धन सम्बन्धी समझदारी पत्रमा ऊर्जा मन्त्रालयका सचिव राजेन्द्र किशोर छेत्री र राजदूत रे तथा नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाई र दूरदर्शनका महानिर्देशक विजया लक्ष्मी चोपडाले हस्ताक्षर गरेका छन्। दुई देशका प्रधानमन्त्री बीच भएको वार्तामा 1 अर्ब डलर सहुलियतमा ऋण दिन भारत तयार रहेको जानकारी दिँदै अर्थमन्त्री डाक्टर रामशरण महतले भने,
पोलिटिकल, इकोनोमिकल डेभलपमेन्ट इस्युज, सबै इस्युजहरूमा बडा हार्दिकताका साथ वार्ता अत्यन्त चाहिँ हार्दिकतापूर्ण वातावरणमा चाहिँ राम्रो भयो। भारत सरकारले चाहिँ 1 बिलियन युएस डलरको लाइन अफ क्रेडिट दिने अफर चाहिँ नेपालको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको विकासको लागि दिने वचन चाहिँ अफर भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले त्यो पनि घोषणा गर्नुभयो।
त्यसपछि संसद पुगेर उनले सम्बोधन गरेका थिए। सम्बोधनपछि विभिन्न राजनैतिक दलका नेताहरूले प्रतिक्रिया दिँदै भने,
I think that he knows every ups and down and twist and turn of the Nepalese peace process. Its uniqueness, its importance, its vitality, all these things. I am really encouraged by the statement of Prime Minister Modi that he knows our whole process and the dynamics of the change that is going on in Nepal and its importance, global importance, what message we can give. I am really encouraged. I want to thank him and I want to discuss him again in
What will you what?
उहाँले राजनीतिक दृष्टिकोणले पनि आफ्नो देशको।
र आफ्नो धारणा प्रष्ट रूपमा राख्नुभयो। नेपाल एउटा सार्वभौम राष्ट्र हो भन्ने कुरा उहाँले स्वीकार गर्नुभयो र नेपाल र भारत अब नयाँ सम्बन्ध विकास गरेर उचाइमा, हिमालय जस्तो उचाइमा नेपाल र भारतको सम्बन्ध पुर्याउने र विकास संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको लागि उहाँले शुभकामना व्यक्त गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उहाँले समर्थन गर्नुभयो।
संसदलाई सम्बोधन गरेपछि उनी प्रधानमन्त्री कोइरालाद्वारा उनको सम्मानमा आयोजना गरिएको रात्रि भोजमा सरिक हुन होटल सोल्टी पुगेका थिए। आइतबार निकै व्यस्त रहेका मोदीलाई सरकारले उच्च सुरक्षा दिएको छ, जसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। उनले सोमबार बिहान पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम छ भने राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि भेट्ने कार्यक्रम रहेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल यात्रा, दुई देशीय सम्बन्ध, दरार र पुनः परिभाषा, सम्भावना र सहकार्यको कोसे ढुङ्गा, नेपाल भारत सम्बन्धमा नयाँ आयामको आरम्भ। प्रत्येक सूचना नरेन्द्र मोदीको नेपाल यात्रा। यसरी दर्शकहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको हितार्थ प्रशस्त गतिविधि प्रस्तुत गरेका छन् र सम्भाषणमा पनि नेपाललाई सहयोगको प्रशस्त आश्वासन सँगसँगै नेपालको सम्भावनाबारे एकपटक फेरि नेपाली नेताहरूलाई उजागर गरिदिएका छन् कि नेपालको समृद्धिको सम्भावना कति विशाल छ र त्यो सम्भावनाको सदुपयोग गरेर नेपाललाई कति सजिलैसँग समृद्ध देश बनाउन सकिन्छ भन्ने कुरा र सँगसँगै नेपाललाई डिजिटल माध्यमबाट अगाडि बढाउनका लागि इन्फर्मेसनको क्षेत्रमा पनि अगाडि बढ्नका लागि मोदीले प्रशस्त सूचकहरू देखाएका छन् र नेपाल भारत बीचको सम्बन्धमा आएको नयाँ आयामका रूपमा यो घटनालाई लिएको छ र नेपाल भारत सम्बन्धको ऐतिहासिक दिनका रूपमा यसलाई लिएको छ। देशका दलका विभिन्न नेताहरूले यसप्रति प्रतिक्रिया दिँदै भनेका छन्, नेपाल भारत सम्बन्ध नयाँ आयाममा प्रवेश गरेको छ र नेपाल समृद्ध देशतर्फ उन्मुख हुनका लागि भारतले प्रशस्त सहयोग गर्ने आश्वासन खुला रूपमा दिइसकेको छ। यस अवस्थाका बीच नेपालका प्रशस्त सम्भावनाहरूबारे पटक पटक उजागर गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल समृद्धिको कोसे ढुङ्गा नेपालका नौजवानहरूबाट, नेपालको कृषिबाट, नेपालको पर्यटनबाट सम्भव हुने दृष्टान्त पनि प्रस्तुत गरेका छन्। हामीले यस बारेको सम्पूर्ण सूचना प्रस्तुत गर्दै जानेछौँ र तपाईलाई जोड्दै जानेछौँ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाल सम्बन्ध जहाँ आइपुगेको छ, यसबीचको घटनाक्रमबाट नेपालले लिन सक्ने फाइदा वा भारत र नेपाल बीचको सम्बन्धको सकारात्मक आयाम बारेका प्रशस्त सूचना र हर पलका गतिविधि तपाईलाई प्रस्तुत गर्दै जानेछौँ। आजलाई चाहिँ यति नै। पावर न्युज हामीलाई बिदा दिनुहोस्। नमस्ते।